प्रस्तुत छ 2081 असोज महिनाको 11 गते शुक्रबार, तदनुसार 2024 सेप्टेम्बर 27 तारिकको दैनिक राशिफल। म प्रस्तोता हरिडागी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भो। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईँले हाम्रो कार्यक्रमलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, एक लाइक एक कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि पनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आदरणीय दर्शक महानुभावहरू, हामीले चन्द्रमाको गतिको आधारमा दैनिक राशिफल निर्माण गर्ने गर्दछौँ। राशिमा जे जस्तो भए तापनि कर्ममा विश्वास गर्नुपर्दछ भन्ने हाम्रो पनि मान्यता रहेको छ। आजको दिन कर्कट राशिमा भएको चन्द्रमाले तपाईँको राशिमा के कस्तो प्रभाव पार्दछ त, आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट चौथो भावमा रहने दिन हो। चतुर्थे कलागम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज काम गर्दै गर्दा केही अप्ठ्यारो परिस्थितिहरूको समेत सामना गर्नुपर्ने दिन देखिएको छ। दाजुभाइ अथवा आफ्नै जीवनसाथीसँग केही वाद विवादको स्थिति पनि बन्न सक्दछ। अलिक शङ्का उपशङ्का र नकारात्मक विचारहरूले मनमा गडा गाड्ने खालको दिन आजको दिन देखिएको छ। काम गर्दै गर्दा तपाईँले बिहानी प्रहरमा आफ्नो माताको अथवा वृद्ध स्त्रीहरूको आशीर्वचन लिएर काम गर्दा केही सकारात्मक ऊर्जा पनि मिल्ने खालको समय देखिएको छ। विभिन्न बाधा अर्चनाहरू, नयाँ कार्य सुरुवात गर्दै हुनुहुन्छ भने अलिक सचेत रहनुपर्दछ। यात्राको समयमा पनि केही झन्झेटको स्थिति बेहोर्नुपर्ने खालको दिन देखिएको छ। आजको दिन तपाईँको आवेग, संवेग, रिस, राग, क्रोध, घमण्ड जस्ता कुराहरूलाई त्याग्नु पर्दछ, अनि मात्र तपाईँलाई केही सकारात्मक परिणाम मिल्न सक्दछ। नैराश्यताका भावनाहरू अलि बढी सृजित हुने खालको दिन रहेको छ। कल्पना र भावनामा फेरबदल भइरहनेछ। पठन पाठन गर्नेहरूका लागि पनि अलि दृढ इच्छा नलाग्ने खालको समय देखिएको छ। मेहनत गर्न अलि पछाडि पर्नु हुँदैन, आज पटक पटक प्रयास गर्नुपर्दछ। बन्द व्यापारमा पनि गरिआएका कार्यहरूबाट सफलता मिले पनि पुरानो लेनदेन छ भने उठाउन त सक्नुहुन्छ, तर आज कुनै कार्य नयाँ सुरुवात गर्दै हुनुहुन्छ भने आजको कामबाट तपाईँको आफ्नो निर्णयले मात्र काम गर्दा केही अप्ठ्यारो परिस्थिति, केही घाटा सहनुपर्ने स्थिति पनि देखिएको छ। नोकरी गर्नेहरूका लागि समेत आजको दिन विभिन्न सानातिना समस्याहरूले सताउने खालको दिन रहेको छ। प्रेम जीवन, दाम्पत्य जीवनमा समेत केही बाधा अर्चनाहरू आइलाग्ने स्थिति देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलि सचेत रहनुपर्दछ। कृषि व्यवसाय, त्यसै गरी पशुपालन गर्नेहरूका हकमा पनि केही सानातिना वाद विवादमा मुछिनुपर्ने स्थिति रहेको हो। गृहिणीहरूका लागि समेत झन्झेटको समय देखिएको छ। मेष राशि हुनेहरूका लागि शुभ अङ्क 4 रहेको छ। भाग्यबल 35% रहेको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना दैनिक काम क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला, केही सहज हुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट चन्द्रमाको गति तेस्रो भावमा रहने दिन हो। तृतीय स्थानीय द्रव्य लाभम भन्ने चन्द्रमा ग्रहगोचरको फल तपाईँहरूलाई मिल्दैछ, जसका प्रभावले आज आर्थिक उन्नति हुने खालको समय देखिएको छ। आकस्मिक रूपमा धनहरू आयार्जित गर्न सक्नुहुनेछ। पराक्रम स्थानमा चन्द्रमा गोचर रहेको दिन आज कुनै पनि नयाँ कार्यलाई सुरुवात गर्न सक्नुहुनेछ। गरेका कार्यहरूले कार्यप्रणालीमा सकारात्मक परिवर्तन आउनेछ। रोकिएका कामहरूलाई पनि सुचारू गर्नुहोला। त्यसै गरी आज विशिष्ट व्यक्तिहरूको साथमा महत्त्वपूर्ण योजनाहरू बन्नेछन्। भेटघाटको समय देखिएको छ। घुमघामको पनि समय रहेको छ। कहीँ नयाँ ठाउँको भ्रमण, नयाँ कामको लागि घर बाहिर जानुपर्ने स्थिति पनि देखिएको हो। तपाईँमा रहेका सानातिना समस्याहरू, विगतका समस्याहरूलाई अन्त्य गर्न सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले पनि आजको दिन विभिन्न सिकाइहरू सिक्न सक्नुहुनेछ। दृढ इच्छा शक्ति बढ्नेछ भन्ने खालको समय देखिएको छ। बन्द व्यापारमा लागेका व्यक्तिहरूलाई समेत आर्थिक उन्नति हुने खालको छ। व्यापारको बढुवा गर्न सक्नुहुनेछ। केही प्रमोसन हुने खालको समय रहेको छ। तपाईँले व्यापारका हाँगाहरू फैलाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग नवीनतम सम्झौता समेत बन्ने दिन रहेको छ। नोकरीमा लाग्नेहरूका लागि पनि आजको दिन राम्रो रहेको हो। तपाईँले आँटे ताकेका कामहरू सहजै रूपले सम्पन्न गर्न सक्नुहुनेछ। त्यसै गरी गृहिणीहरूका लागि आज परोपकार र सामाजिक कामहरूमा खट्नुपर्ने दिन देखिएको छ। मान सम्मान प्रतिष्ठामा वृद्धि विकास हुने खालको समय रहेको छ। त्यसै गरी दाम्पत्य जीवनमा समेत केही सुधारको स्थिति देखिएको छ। प्रेम जीवनमा पनि तपाईँको भेटघाट, मनोरञ्जनका ठाउँहरूमा घुमघामको सम्भावना भएको दिन हो। बिग्रिएका सम्बन्धहरूलाई सुधार्ने कोसिस गर्नुहोला। श्रममूलक काम गर्नेहरू, पशुपालन काम गर्नेहरू, त्यसै गरी कृषि व्यवसाय काम गर्नेहरूलाई समेत आजको दिन राम्रो रहेको छ। महत्त्वपूर्ण कुनै कामको सुरुवात गर्नु छ भने गर्न सक्नुहुनेछ। हाँकेका ताकेका कामहरू बन्नेछन्। काम गर्दै जाँदा केही ढिला सुस्ती भए तापनि पटक पटक गरेको प्रयासले तपाईलाई सफलता मिल्नेछ। वृष राशि हुनेहरूका लागि शुभ अङ्क रहेको छ 3। आज भाग्यबल 60% रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिन तपाईको राशिबाट चन्द्रमाको गति दोस्रो भावमा रहने दिन हो। धनबानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धनलाभम वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज कलाकारितामा लागेका व्यक्तिहरू, साहित्यमा लागेका व्यक्तिहरूले विशेष फट्को मार्ने दिन पनि रहेको छ। आज नयाँ जोस, नयाँ जागर बढाउनुपर्छ। नैराश्यताका भावनाहरूलाई त्याग्नुपर्छ, आलस्यपनालाई त्याग्नुपर्छ। दोस्रो भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दा केही शारीरिक आलस्यता हुन सक्दछ। कामहरू गर्दै गर्दा इच्छा शक्ति मर्न सक्दछ, तर आज आर्थिक उन्नति हुने खालको दिन देखिएको छ। तपाईँ मेहनतका साथ अगाडि बढ्नु भएको खण्डमा कार्यसिद्धिको योग पनि बन्न सक्दछ। तपाईले गरेको प्रयास खेर जाने छैन भन्ने खालको समय पनि रहेको छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि केही शारीरिक जोस जागर, कुनै कामको सुरुवात गर्न सक्नुहुनेछ। IT सम्बन्धी अर्थात् डिजिटल कुराहरू, इन्टरनेट सम्बन्धीका कामहरूबाट तपाईँले एडिटिङका कामहरू, यस्तो यस्तो कामहरूबाट विशेष लाभ लिन सक्नुहुनेछ। दीर्घकालीन समयसम्म समेत फाइदा हुनेछ। सट्टापट्टामा पनि तपाईँलाई फाइदा नै हो, फाइदा हुनलाई चाहिँ। तर अलिकति व्यक्तिहरू तपाईँ आज लापरवाहीमा तपाईँ लाग्दै गर्दा बाहिर घर बाहिर हुनुहुन्छ भने काम गर्दै गर्दा केही ढिला सुस्तीको सम्भावना भएको दिन हो। पठन पाठनमा लागेका व्यक्तिहरू आज अलि बढी सक्रिय हुनुपर्दछ। प्रतिद्वन्द्वीलाई पछार्नका लागि आज विशेष तपाईँले बौद्धिकता अपनाउनु पर्दछ भन्ने खालको दिन देखिएको छ। गुरुहरूका लागि पनि आज अलिक केही आलस्यता बढ्न सक्दछ। कुनै काम गर्दै जाँदा केही ढिला सुस्ती हुन सक्छ। बन्द व्यापारमा आज आर्थिक उन्नति गर्ने खालको दिन देखिएको छ। प्रयास गरे अनुसार कार्यप्रणालीमा सुधार हुनेछ। त्यसै गरी नोकरी गर्नेहरूका हकमा समेत तपाईलाई आजको दिन राम्रो मान्न सकिन्छ। त्यसै गरी आज वैदेशिक रोजगारमा गएका व्यक्तिहरूका लागि अलिक बढी लाभकारी समय पनि देखिएको छ। उन्नति प्रगति हुने खालको समय हो। दीर्घकालीन लगानीका लागि योजनाहरू बनाउने दिन पनि तपाईका लागि मान्न सकिन्छ। पारिवारिक जीवन, दाम्पत्य जीवनमा केही आलस्यता सिर्जित हुन सक्दछ। परिवारका स्वास्थ्य स्थिति बिग्रनाले केही आर्थिक समेत हानि हुने खालको समय पनि देखिएको छ। अलि खानपानमा विशेष ख्याल पुर्याउनु पर्दछ। श्रममूलक काम गर्ने, पेसागत व्यवसायमा लागेका व्यक्तिहरू, त्यसै गरी कृषि व्यवसायमा लागेका, पशुपालन व्यवसायमा लागेका व्यक्तिहरूका लागि समय मध्यम रहेको छ। गरे अनुसारको परिणाम प्राप्त गर्न सक्नुहुनेछ। धैर्यता गर्नुपर्दछ, ढिला सुस्ती हुन सक्दछ। आजको दिन मिथुन राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ। भाग्यबल 55% देखिएको छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्त राम्रो समय रहेको छ। तपाईको आफ्नै राशिमा रहेको चन्द्रमा आध्य अन्नलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ।
आज कुनै पनि योजना गर्न सक्नुहुनेछ, ती योजनाहरूलाई अनुशासित ढङ्गले पुरा गर्ने प्रयास गर्नुपर्दछ। कार्यप्रणालीमा सुधार हुने खालको समय छ। नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुने दिन रहेको छ। नयाँ उत्साह, उमङ्ग, जोस जाँगरहरू बन्ने दिन हो। आज दीर्घकालीन समयसम्मका लागि फाइदा पुग्ने कुनै पनि कार्यहरू गर्न सक्नुहुनेछ। आज सुरुवात गरेको कार्य तपाईँका लागि सिद्ध हुने दिन रहेको छ। जुनसुकै कुनै साधना गर्दै हुनुहुन्छ, आजदेखि सुरुवात सिपमूलक काममा लाग्नु भएको छ भने पनि ती सिपमूलक काम कार्यहरूले तपाईँलाई दिगो फाइदा पुर्याउनेछन् भन्ने खालको दिन देखिएको हो। धार्मिक सामाजिक काममा पनि खट्नुपर्ने स्थिति रहेको छ। केही घर बाहिरका कामहरूमा अलि धेरै दौडधुप हुने खालको दिन रहेको छ। विगतका स्वास्थ्य सम्बन्धीका समस्याहरू, मुद्दा मामिला समेतलाई आज तपाईँले आज मुक्ति मिल्ने दिन रहेको छ। तपाईँ सानातिना समस्याहरूलाई, झन्झटहरूलाई पार लगाउँदै अगाडि बढ्न सक्नुहुनेछ। पठन पाठन गर्नेहरूका हकमा समेत आजको दिन एकदम प्रभावकारी रहेको छ। गुरुजनहरूका लागि विद्यार्थी, उच्च शिक्षा पढिरहेका विद्यार्थीहरूले कुनै पनि परीक्षाको तयारी गर्न सक्नुहुनेछ। शिक्षाका लागि गरेको लगानी खेर जाने छैन। देश परदेशमा भाषागत पठन पाठन सिकिरहेका व्यक्तिहरूले पनि विभिन्न अवसरहरूको खोजी गर्नुहोला। कुनै पनि माध्यम, नवीनतम माध्यमहरू सेलेक्ट गरेर अध्ययन गर्न सक्नुहुनेछ। बन्द व्यापारमा समेत नयाँ कामको सुरुवात गर्ने दिन रहेको छ। नोकरी गर्नेहरूका हकमा समेत आज कार्य योजनाहरू दिगो फाइदाका लागि तपाईँ देश परदेशमा बस्नुहुन्छ भने पनि लगानी आफूले आफ्नो कर्म सँगसँगै, आफ्नो जागिरसँगै, नोकरी सँगसँगै अन्य कामहरूतिर पनि तपाईले चासो र चिन्तन राख्ने दिन देखिएको छ। पारिवारिक जीवनमा समेत सुधार हुने खालको समय हो यो समय तपाईका लागि। स्वास्थ्य सम्बन्धीको समस्याबाट पनि गृहिणीहरूका लागि तपाईलाई केही मुक्ति मिल्ने खालको, आराम मिल्ने खालको दिन देखिएको छ। त्यसै गरी प्रेम सम्बन्धमा समेत आज नयाँ नवीनतम भेटघाटको सम्भावना भएको दिन रहेको छ। आफ्नै शिरमा रहेको चन्द्रमाले केही सकारात्मक ऊर्जामा वृद्धि विकास गर्ने खालको समय रहेको छ। शुभ अङ्क 1 रहेको छ। भाग्यबल 65% रहेको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिन तपाईको राशिबाट चन्द्रमाको गति 12औं भावमा रहने दिन हो। खर्च भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो, जसका प्रभावले द्वादशम स्थाने केवलम क्षति भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। केही काम गर्दै गर्दा बाधा अर्चना आइलाग्ने खालको दिन देखिएको छ। बनेको सम्बन्धमा पनि अलिक केही हरास हुने खालको सम्भावना भएको छ। केही वाद विवादको स्थिति बन्न सक्दछ। यात्रा जोखिमपूर्ण बन्न सक्दछ। माल सामान हराउने अथवा चोरी हुने दिन पनि आजको दिन देखिएको छ। काम गर्दा अलिक सचेत रहनु पर्दछ। नयाँ कार्यको थालनी गर्दै हुनुहुन्छ भनेदेखि आफ्नो निर्णयले मात्र तपाईलाई फाइदा नपुग्न सक्दछ। मान्यजनको राय सल्लाह लिनुपर्दछ। स्वास्थ्यमा समेत समस्या, आलस्यता, काम गर्न मन नलाग्ने जस्ता सम्भावना भएको दिन हो। नकारात्मक ऊर्जामा वृद्धि विकास हुनेछ। कल विवादको स्थिति बन्न सक्दछ। आज ज्ञानको प्रयोग गर्नुपर्दछ, बुद्धिको प्रयोग गर्नुपर्दछ, गुरुहरूको शरणमा जानुपर्दछ भन्ने खालको समय रहेको छ। न्यून प्रतिफल, तपाईले काम गर्दै गर्दा न्यून प्रतिफल पनि पर्ने खालको समय दिन रहेको छ। कार्यप्रणालीमा केही असहजता आउनेछ। पठन पाठनमा लागेका विद्यार्थीहरूका लागि पढाइमा ध्यान केन्द्रित नहुन सक्दछ। अलिक पटक पटक प्रयास गर्नुपर्दछ सफल बन्नको लागि प्रतिद्वन्द्वीलाई। त्यसै गरी आजको दिन अलि शत्रु पक्षहरू अलि बढी जागृत हुने खालको दिन देखिएको छ। सामान्य वाद विवादमा मुछिन सक्ने स्थिति पनि रहेको छ। सचेत रहँदै अगाडि बढ्नुपर्छ। आफ्ना कार्यहरूलाई प्राथमिकता दिनुपर्दछ। व्यापार, बन्द व्यापारमा लागेका व्यक्तिहरू नयाँ कार्यको सुरुवात गर्नुभन्दा पुरानै गरिरहेका कामहरूमा ध्यान पुर्याएर लाग्नुपर्दछ। नोकरी गर्नेहरूका हकमा समेत आज सेवाग्राहीको चित्त बुझाउन अलि धौधौ हुने खालको समय देखिएको छ। त्यसै गरी आज शैक्षिक क्षेत्रमा लागेका व्यक्तिहरू अतिरिक्त क्रियाकलापका साथमा भने केही उन्नति प्रगति हुने खालको समय चाहिँ देखिएको हो। आज पारिवारिक जीवनमा, दाम्पत्य जीवनमा समेत सानातिना विवादहरूको स्थिति बन्न सक्दछ। सम्बन्धमा केही हरास आउन सक्दछ। प्रेम सम्बन्धमा भेटघाटको सम्भावनामा पनि केही असन्तुष्टि तपाईँले भेट्न सक्नुहुनेछ। श्रममूलक काम गर्नेहरू चोटपटकको सङ्घारदेखि अलिक सचेत रहनु पर्दछ। कृषि व्यवसाय काम गर्नेहरू, पशुपालनमा काम गर्नेहरूका लागि समय मध्यम रहेको छ। आजको दिन सिंह राशि हुनेहरूका लागि शुभ अङ्क 2 रहेको छ। भाग्यबल 40% देखिएको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन तपाईको राशिबाट चन्द्रमाको गति 11औं भावमा रहने दिन हो। लाभ स्थानमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। एकादशी सर्वलाभ हो भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आर्थिक उन्नति हुने खालको दिन छ। मान सम्मान पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। नोकरी गर्नेहरूका लागि विभिन्न अवसरहरू मिल्नेछन्। प्रमोसनको समय पनि देखिएको छ। बेरोजगारको स्थितिमा पनि विभिन्न अवसरहरूको खोजी गर्नुभयो भने आज जागिर मिल्न सक्दछ। कुनै नयाँ ठाउँको अवलोकन गर्न पाउनुहुनेछ। बसाई सराईको स्थिति पनि बन्न सक्दछ। घर डेढा सर्ने स्थिति पनि आजका लागि मान्न सकिने दिन हो। धार्मिक कार्यप्रति मन जानेछ। कार्यसिद्धिको योग बनेको छ। गरेका कर्महरूबाट प्रशस्त मात्रामा लाभ लिन सक्नुहुनेछ। खर्च वृद्धि भए तापनि आज तपाईले गरेका काम आय स्रोतको माध्यम बढ्ने खालको दिन देखिएको हो। त्यसैगरी दाजुभाइ दिदीबहिनीको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले पनि नवीनतम योजनाहरू तरिकाले नयाँ कार्य योग बनाउन सक्नुहुनेछ। नयाँ सिकाइ सिक्न सक्नुहुनेछ। अतिरिक्त क्रियाकलापहरूको साथमा समेत तपाईले प्रतिद्वन्द्वीलाई पछाड्दै अगाडि बढ्न सक्नुहुनेछ भन्ने दिन आजका लागि रहेको छ। बन्द व्यापारमा पनि सफलता रहेको छ। तपाईले आर्थिक उन्नति गर्न सक्नुहुनेछ। व्यावसायिक ढङ्गले दिगो फाइदाका लागि महत्त्वपूर्ण व्यक्तिहरूसँग आज तपाईको नवीनतम सम्झौता समेत बन्ने खालको दिन देखिएको छ। नोकरी गर्नेहरूमा पनि सफलता मिल्ने खालको समय रहेको छ। मन आनन्दित हुनेछ। काम सँगसँगै केही नयाँ ठाउँको अवलोकनका लागि निस्कनु पर्ने दिन देखिएको छ। पारिवारिक जीवनमा समेत सम्बन्ध प्रगाढ बन्न सक्दछ। बिग्रिएका सम्बन्धहरूलाई पुनः सुचारू गर्न सक्नुहुनेछ। प्रेम जीवनमा नवीनतम भेटघाटको सम्भावना भएको छ। आकर्षणमय दिन बन्नेछ। आज आफ्नो पार्टनरको प्रिय पात्र बन्न सक्नुहुनेछ। श्रममूलक काम गर्नेहरूका हकमा समेत आजको लागि दिन राम्रो रहेको छ। पशुपालन व्यवसायीहरूले मनज्ञ आम्दानी गर्न सक्नुहुनेछ। कृषि व्यवसायमा पनि केही दैनिकीमा खट्नु परे तापनि सन्ध्याकालीन समयमा तपाईलाई हर्ष उल्लास बढ्ने खालको दिन देखिएको छ। पारिवारिक भेटघाट र सन्तान पक्षको खुसीको खबरहरू तपाईले सुन्न सक्ने दिन आजको दिन कन्या राशि हुनेहरूका लागि देखिएको छ। कुनै पनि व्यक्तिको आकर्षणमा बस्न सक्नुहुनेछ। आज हाँकेका ताकेका कामहरू बन्नेछन्। शुभ अङ्क 1 रहेको छ। भाग्यबल 70% देखिएको छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन तपाईको राशिबाट चन्द्रमाको गति दशम स्थानमा रहने दिन हो। कर्म भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कार्यप्रणालीमा सुधार आउनेछ। बिग्रिएका सम्बन्धहरू सुधारिँदै जानेछन्। विशिष्ट व्यक्तिहरूको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन तपाईका शत्रु पक्षहरूलाई पन्छाउँदै अगाडि बढ्न सक्नुहुनेछ। कार्य सम्पादनमा सहजीकरण आउनेछ। घर बाहिरका कामहरूमा खट्न पर्ने स्थिति देखिएको छ। आज सट्टापट्टाको कामहरूमा समेत फाइदा मिल्ने खालको समय देखिएको छ। मुद्दा मामिलाको झैँझगडाको अवस्थामा हुनुहुन्थ्यो भने पनि निर्णय तपाईका पक्षमा हुने खालको दिन रहेको छ। सरकारी ओहदामा बसेका व्यक्तिहरूले तपाईलाई सहयोग गर्नेछन्। आमा बुवाको वृद्ध आमा बुवाहरूको आशीर्वाद लिएर अगाडि बढ्नु पर्दछ। धार्मिक तथा सामाजिक काममा समेत खट्नुपर्ने स्थिति तपाईका लागि रहेको छ। उन्नति प्रगति हुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूलाई आज जोस जागर बढ्ने खालको दिन देखिएको छ। अतिरिक्त क्रियाकलापको साथमा अगाडि बढ्न सक्नुहुनेछ। उच्च शिक्षा हासिल गरिरहेका व्यक्तिहरूले पनि नयाँ सिकाइ सिक्न सक्नुहुनेछ। नयाँ टेक्निकल इन्टरनेटबाट पनि तपाईँले महत्त्वपूर्ण कुराहरू सिक्न सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। IT सम्बन्धीको नलेज बढ्ने खालको दिन रहेको छ। त्यसै गरी बन्द व्यापारमा पनि आज प्रशस्त मात्रामा आम्दानी बढ्न सक्दछ। कार्यप्रणालीमा सुधार आउन सक्दछ। विशेष प्रयास गर्नुपर्दछ। बिग्रिएका कामहरूमा आफ्नो काममा मात्रै चेतना पुर्याउनु पर्दछ भन्ने खालको दिन हो। आज अलमलिनु हुँदैन। विगतका समस्याहरूमा मात्र घोरिएर लाग्नु तपाईँका लागि उत्तम हुँदैन। आफ्नो काममा तत्काल गरिने कामहरूमा फाइदा रहेको छ। कर्मभावमा रहेको चन्द्रमाले तपाईलाई कुनै बेरोजगार हुनुहुन्छ भने रोजगारको स्थिति सिर्जना गरिदिन्छ। नोकरीमा हुनुहुन्छ भने नोकरीलाई प्रमोसन समेत बनाउने खालको दिन रहेको छ। पारिवारिक उन्नति बनाउने खालको दिन रहेको छ। आज तपाईको विगतमा रहेको स्वास्थ्य सम्बन्धीको समस्यालाई समेत, झन्झट समयलाई समेत आज मुक्त पारेर अगाडि बढ्न सक्नुहुनेछ भन्ने दिन रहेको छ। त्यसै गरी प्रेम सम्बन्धमा सुधार रहेको छ। पार्टनरले तपाईलाई सहयोग पुर्याउनेछन्, वचन दिनेछन्। तपाई आज अलिकति बौद्धिकता, आफ्नो बुद्धिको प्रयोग गरेर मात्र अगाडि बढ्दा तपाईलाई विशेष सफलता मिल्नेछ। तपाईले काम गर्दै जाँदाखेरि बन्द व्यापारमा लागेका व्यक्तिहरू बाहिरी कामहरूबाट भन्दा तपाईले आफैले गर्ने महत्त्वपूर्ण कामबाट, अरूको सहयोगबाट भन्दा आफैले पनि तपाईले धेरै उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। कृषि व्यवसाय, श्रममूलक काम गर्ने, पशुपालन व्यवसाय गर्नेहरूका हकमा समेत दिन राम्रो रहेको छ। आज तुला राशि हुनेहरूका लागि शुभ अङ्क 1 रहेको छ। भाग्यबल 60% देखिएको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईको राशिबाट नवौं भावमा रहने दिन हो। भाग्य भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन रहेको छ। आज नवामे धर्मलाभम भन्ने चन्द्र ग्रहको फल हजुरलाई मिल्दैछ। कुनै पनि आध्यात्मिक कुराहरूमा, दार्शनिक कुराहरूमा ज्ञान लिने दिन पनि रहेको छ। तपाईको कार्यप्रणालीमा केही सहज आउनेछ, धार्मिक उन्नति हुनेछ। आध्यात्मिक तहबाट जानुभयो भने सकारात्मक ऊर्जा मिल्ने खालको समय देखिएको छ। नैराश्यताका भावनाहरू त्याग्नु पर्दछ। खर्चमा अलि नियन्त्रण हुनुपर्दछ। कल्पना र भावनामा डुबुल्की मार्दा तपाईलाई केही अप्ठ्यारो पर्न सक्दछ। अनुशासन ढङ्गले तपाईले कार्यप्रणालीलाई सुधार गर्ने प्रयास गर्नुहोला। घर बाहिर काम गर्दै गर्दा अलिकति अप्ठ्यारो परिस्थिति पनि झेल्नुपर्ने स्थिति देखिएको छ। अल्छीपनालाई त्याग्नु पर्दछ भन्ने खालको समय रहेको दिन हो। आजको दिन तपाईका लागि पठन पाठन गर्नेहरूका हकमा समेत केही फेरबदलावको समय देखिएको छ। अतिरिक्त क्रियाकलाप गर्दै गर्दा केही चोटपटकको स्थिति पनि बन्न सक्दछ। अलिक विचार पुर्याउनु पर्दछ भन्ने खालको विद्यार्थीहरूका लागि रहेको छ। त्यसै गरी बन्द व्यापारमा पनि काम गर्दै जाँदा अलिक बिहानी प्रहरमा अलिक कार्यप्रणालीमा सुधार नआए तापनि सन्ध्याकालीन समयमा तपाईलाई आर्थिक उन्नति हुने खालको दिन देखिएको छ। नोकरी गर्नेहरूका हकमा समेत केही आनन्द र खुसीको महसुस मिल्ने खालको दिन देखिएको छ। दाम्पत्य जीवनमा स्वास्थ्यमा अलिक समस्या आउँछ भन्ने खालको समय भएको दिन हो। त्यसै गरी सम्बन्धमा पनि सानातिना विवादहरूको स्थिति बढ्न सक्दछ, तर त्यति ठुलो समस्याहरू आजको दिन आउने खालको समय छैन। नोकरी गर्नेहरूका लागि पनि समय राम्रो रहेको छ। बन्द व्यापारमा रहने व्यक्तिहरूले पनि अलिक प्रयास गर्नुपर्दछ, समय राम्रो नै मान्न सकिन्छ। श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषि व्यवसाय काम गर्ने व्यक्तिहरू, पशुपालन काम गर्ने व्यक्तिहरूका लागि समय मध्यम रहेको छ। कलाका क्षेत्रमा लागेका व्यक्तिहरू कलाका भावनाबाट केही व्यक्तिहरूको मन जित्न सक्नुहुनेछ। उत्साह थपिने खालको दिन देखिएको छ। अलिक अहङ्कारलाई त्याग्नु पर्दछ भन्ने दिन रहेको छ। घर बाहिर हुनुहुन्छ भनेपछि विपरीत लिङ्गप्रति अलि आकर्षण बढ्ने दिन रहेको छ, जसका माध्यमले खर्चमा वृद्धि विकास हुने खालको रहेको छ। भोगविलासी तपाईँ मदिरा सेवन गर्नुहुन्छ भने केही अपत्यारिलो तरिकाले चोटपटक अथवा तपाईलाई चाहिँ कुनै अलिकति वाद विवादको स्थिति बन्न सक्ने खालको दिन देखिएको हो। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि शुभ अङ्क 9 रहेको छ। भाग्यबल 45% देखिएको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन तपाईको राशिबाट चन्द्रमाको गति आठौँ भावमा रहेको दिन हो। अलिकको खर्चको मात्रा बढ्ने खालको दिन रहेको छ। धन सम्पत्तिमा सानातिना विवादहरूको स्थिति बन्न सक्दछ। काम गर्ने इच्छा शक्तिमा हरास आउन सक्दछ। नकारात्मक ऊर्जा शक्तिमा वृद्धि विकास हुने दिन रहेको छ। आज ज्ञानको प्रयोग गरेर अगाडि बढ्नु पर्दछ। कर्म अनुसारको फल प्राप्त हुनेछ। केही विगतका समस्याहरूले समेत आज तपाईलाई अलि ठुलै समस्याहरू निम्त्याउन सक्ने खालको सम्भावना भएको दिन हो। काम गर्दै जाँदा श्रममूलक काम गर्ने व्यक्तिहरूले पनि काम गरेको कामको न्यून प्रतिफल पर्ने स्थिति देखिएको छ। स्वास्थ्यमा समस्या देखिएको छ। प्रेम जीवनमा रहेका व्यक्तिहरू गोपनीयतामा अलि विचार पुर्याउनु पर्दछ। धार्मिक कार्यप्रति मन लगाउँदा केही सकारात्मक ऊर्जा मिल्न सक्दछ। खर्चमा वृद्धि हुने भएको कारणले गर्दा आज नयाँ कुनै ऋण लिएर नयाँ कार्यको सुरुवात गर्दै हुनुहुन्छ भने सचेत अपनाउनु पर्दछ। तपाईँ आफ्नो निर्णयमा मात्र भन्दा घरमा रहेका आफ्ना अग्रजहरूको निर्णयमा, आफ्ना उनीहरूको अनुभवलाई हेरेर तपाईँले कार्य गर्दा केही सहज मिल्नेछ। पठन पाठनमा लागेका व्यक्तिहरूलाई समेत आज पढाइमा मात्र ध्यान केन्द्रित नहुने खालको दिन छ। अतिरिक्त क्रियाकलापहरूमा मन आकर्षण बढ्ने दिन रहेको छ। चोटपटकदेखि अलिक सचेत रहनु पर्दछ। वाद विवाददेखि पनि सचेत रहनु पर्दछ। बन्द व्यापारमा पनि गरिरहेका कामहरूमा मात्र ध्यान पुर्याउनु पर्दछ। नयाँ कार्य गर्न खोज्दा केही अप्ठ्यारो स्थिति हुन सक्दछ। सट्टापट्टा तथा फेरबदलमा तपाईँलाई घाटा हुने खालको सम्भावना भएको दिन हो। त्यसैगरी नोकरी गर्नेहरूका हकमा समेत आजको दिन तपाईँलाई अलिक समस्या देखिएको दिन छ। बोलीको माध्यमबाट केही कामहरू त बन्न सक्नुहुन्छ, तर धेरै योजना गरेर तपाईँ लाग्दा ती योजनाहरू प्रतिफल पर्न नसक्दछन् भन्ने खालको दिन रहेको छ। पारिवारिक जीवनमा समेत उतार चढाव आउन सक्दछ। परिवारको मन बुझ्ने कोसिस गर्नुपर्दछ। जीवनसाथीको मन बुझ्ने कोसिस गर्नुपर्दछ। घर बाहिर हुनुहुन्छ भने नकारात्मक सोचहरूमा वृद्धि विकास हुन सक्दछ। भोगविलासी प्रति मन लाग्न सक्दछ। केही भोगविलासीका सामानहरू खरिदमा आर्थिक घाटा सहनुपर्ने स्थिति देखिएको छ। वाद विवादको समेत स्थिति बनेको दिन रहेको छ। अलिक सचेत रहनुहोला। प्रेम जीवनमा समेत फाटोको स्थिति बन्न सक्ने खालको दिन रहेको छ। तर कलाकारिता गर्ने व्यक्तिहरूले, राजनीति गर्ने व्यक्तिहरूले भने आज मान सम्मान पद प्रतिष्ठामा वृद्धि विकास गर्ने दिन रहेको छ। आजको दिन धनुराशि हुनेहरूका लागि शुभ अङ्क 8 रहेको छ। भाग्यबल 40% देखिएको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन तपाईको राशिबाट चन्द्रमाको गति सातौं भावमा रहने दिन हो। सप्तम स्थाने धन स्त्री लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। कार्य प्रणालीमा आज कुनै पनि योजना गरिराख्नु भएको छ भने केही ढिला सुस्तीको बावजुद पनि कार्य सम्पादन गर्न सक्ने खालको दिन रहेको छ। घर बाहिर बसेर काम गर्ने व्यक्तिहरूले आर्थिक उन्नति गर्न सक्नुहुनेछ। देश परदेशमा बस्ने व्यक्तिहरूका लागि आज धन सम्पत्ति अलिक जोहो गर्ने दिन रहेको छ। काम गर्ने इच्छा शक्तिमा दृढता बढ्नेछ। केही शारीरिक थकान र स्वास्थ्यमा समस्या समेत आउन सक्ने दिन चाहिँ हो, तर ज्ञान बुद्धिको प्रयोग गरेर आफ्नो समयलाई अगाडि बढाउनुहोला। कर्म अनुसारको फल प्राप्त हुने खालको दिन देखिएको छ। राज सम्मान मिल्ने खालको दिन पनि छ। सरकारी निकायमा काम गर्ने व्यक्तिहरूले मान सम्मान मिल्ने खालको दिन छ। आज पठन पाठनमा लागेका व्यक्तिहरूले गरेको कार्यहरूबाट, कुनै पनि अतिरिक्त कार्य क्रियाकलापहरूबाट उत्कृष्ट परिणाम पाउन सक्नुहुनेछ। मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। गुरुहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। अतिरिक्त क्रियाकलाप व्यक्तित्व विकास हुनेछ। वक्तित्व कला जस्तै तपाईँले विभिन्न कार्यक्रमहरूबाट आज सफलता पाउने दिन रहेको छ। बन्द व्यापारमा समेत आर्थिक उन्नति हुने खालको दिन देखिएको छ। आज फलामको कारोबारमा लागेका व्यक्तिहरूले विशेष लाभ लिन सक्नुहुन्छ। जस्तै गाडी घोडा यस्ता साधनहरूबाट पनि इन्कमका स्रोतहरू बन्ने दिन रहेको छ। त्यसै गरी नोकरी गर्नेहरूका हकमा समेत आज समय आनन्द तरिकाले बित्ने खालको छ। विशिष्ट व्यक्तिहरूबाट मान सम्मान मिल्ने खालको समय रहेको छ। आज पारिवारिक जीवनमा केही शारीरिक स्वास्थ्य अवस्थामा समस्या देखिनेछ। काम गर्दै जाँदा काम परिवारको काम लथालिङ्ग भएर तपाईँले आफ्नो कार्यलाई चाहिँ अगाडि बढाउँदा असहज हुनेछ। केही आफ्नो जीवनसाथीसँग वाद विवाद, सामान्य वाद विवादको स्थिति पनि बन्न सक्दछ। प्रेम जीवनमा भने आज केही सार्थकता मिल्न सक्दछ। कुनै पनि काम फुत्काउनु छ भनेदेखि आज प्रेम पार्टनरबाट, प्रेम जीवनबाट केही सफलता मिल्ने खालको समय देखिएको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि चाहिँ सचेत रहनुपर्दछ। स्वास्थ्य बावजुद तपाईँले अन्य कामहरूबाट प्रतिफल नै पर्ने खालको स्थिति देखिरहेको छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि र चन्द्रमाको सप्तम भावको स्थिति हेर्दाखेरि तपाईँको कार्यप्रणालीमा सुधार हुने खालको दिन रहेको छ। काम गर्दै गर्दा ढिला सुस्ती हुन सक्छ। धैर्यताका साथ अगाडि बढ्नु पर्दछ र पटक पटक प्रयास गर्नुपर्दछ। तपाईँ नआत्तिकन नअल्मल्लिकन काम गर्नुपर्दछ भन्ने सङ्केत भएको दिन हो। मकर राशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ। भाग्यबल 55% देखिएको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिन चन्द्रमाको गति तपाईँको राशिबाट छैटौँ भावमा रहने दिन हो। षष्ठम स्थाने वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। काम गर्दै जाँदा शारीरिक आलस्यता, थकान र बेचैनीको सम्भावना भएको दिन पनि रहेको छ। आज कर्म अनुसारको फल चाहिँ तपाईँले पाउनुहुने दिन रहेको छ। काम गर्दै जाँदा ज्ञान र बुद्धिको प्रयोग गरेर अगाडि बढ्नु पर्दछ। नकारात्मक ऊर्जाहरू, विगतका समस्याहरूलाई समाधान गर्न सक्नु पर्दछ। धैर्यताको सम्भावना भएको दिन रहेको छ। धेरै बाटो हुने कोसिस नगर्नुहोला, तर विशिष्ट व्यक्तिहरूले तपाईँ कम बोल्दा पनि सहयोग गर्ने खालको दिन छ। सरकारी पक्षमा रहेका व्यक्तिहरूले तपाईँलाई सघाउनेछन् भन्ने खालको दिन रहेको छ। गृहिणीहरूका लागि विगतमा रहेको मुद्दा मामिलाबाट पनि आज पार लाग्ने दिन देखिएको हो। तपाईँलाई काम गर्दै जाँदा धार्मिक कुराहरूको प्रति मन पनि लाग्ने दिन रहेको छ। आत्मविश्वास बढ्ने दिन रहेको छ। सन्ध्याकालीन समयमा कार्यसिद्धिको योग पनि बन्नेछ। पठन पाठनमा लागेका व्यक्तिहरू अतिरिक्त क्रियाकलापको साथमा अगाडि बढ्न सक्नुहुने दिन देखिएको छ। अलि उत्साहपूर्वक प्रतिद्वन्द्वीलाई पछार्दै अगाडि बढ्नुहुनेछ, तर आज सामान्य कुराहरूमा अल्झिराख्नु हुँदैन, अरूको कुराहरूमा लहलहैमा लागेर बरालिनु हुँदैन भन्ने खालको दिन देखिएको हो। त्यसै गरी बन्द व्यापारमा पनि तपाईलाई सफलता नै मिल्ने खालको दिन त हो, तर कार्यप्रणालीमा कुनै किसिमको फेरबदलाव गर्नु छ भने अलि बाटाहरूमा अवरोध आउन सक्दछ। धैर्यताका साथ आफूले आफ्ना अग्रजहरूको अनुभवलाई लिएर अगाडि बढ्नुहोला। जस्तै सट्टाबट्टामा तपाईलाई केही समस्या आउन सक्दछ, पार्टनरहरूले घात गर्ने खालको दिन पनि देखिएको दिन हो। आज नोकरी गर्नेहरूका हकमा तपाईका लागि समय बिस्तारै सहज आउनेछ, तर केही अवरोधहरू, सेवाग्राहीहरूको चित्त दुखाइ हुन सक्दछ। देश प्रदेशमा बस्नेहरूका लागि शारीरिक थकानको स्थिति बन्न सक्दछ, मानसिक तनावको स्थिति समेत बन्ने खालको दिन हो। निन्द्रामा समेत तपाईलाई स्वास्थ्यमा समेत बाधा भएको दिन रहेको छ। पेट सम्बन्धी, छाला सम्बन्धी, नशारोग सम्बन्धीका समस्याहरूले अलि धेरै ग्रस्त पार्ने दिन देखिएको छ। दीर्घरोगीहरू खानपानमा अलिक सचेत रहनु पर्दछ। त्यसै गरी आज पारिवारिक जीवनमा गृहिणीहरूका लागि समेत झन्झटिलोपूर्ण यात्रामा निस्कनुपर्ने दिन देखिएको छ। विभिन्न बाधा अर्चनाहरू सामाजिक काम गर्दै गर्दा पनि केही सामान्यतिना समस्याहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने दिन देखिएको छ। अलिक आफूले कमाएको थोरै भए पनि दान गर्दा, तपाईँले पितृको नाममा कुनै पनि काम गर्दा तपाईँलाई शारीरिक ऊर्जा मिल्ने, ब्रह्माण्डीय ऊर्जा मिल्ने सङ्केत रहेको छ। श्रममूलक काम गर्ने, कृषि व्यवसायमा लागेका, पशुपालन व्यवसायमा काम गर्नेहरूका लागि समय मध्यम रहेको छ। कुम्भ राशि हुनेहरूका लागि शुभ अङ्क 6 रहेको छ। भाग्यबल 55% देखिएको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन तपाईँको राशिबाट चन्द्रमाको गति पाँचौं भावमा रहने दिन हो। पञ्चमे ज्ञान वृद्धिश्च भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिन तपाईँले आध्यात्मिक वा दार्शनिक विषयमा ज्ञान लिन सक्नुहुनेछ। ज्ञान बुद्धि विवेक बढ्ने खालको दिन देखिएको छ। गुरुहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। गुरु र चेलाको बीचमा सम्बन्ध अलिक प्रगाढ बन्ने दिन देखिएको छ। विगतका समस्यामा अल्झिरहनु तपाईँका लागि हानि हुन सक्दछ। क्रोधलाई, रिसलाई त्याग्नु पर्दछ भन्ने दिन रहेको छ। कुरा काट्ने व्यक्तिहरूको पछाडि लाग्नु हुँदैन है। आजको दिन अहङ्कारलाई त्याग्नु पर्दछ। धेरै लोभ पनि गर्नु हुँदैन आजको दिन भन्ने खालको दिन रहेको छ। विलम्ब र ढिलासुस्ती भए तापनि कार्यप्रणालीमा सुधार हुने दिन रहेको छ। तपाईँलाई सरकारी निकायका व्यक्तिहरूले साथ दिनेछन्, सहयोग दिनेछन्, तर विगतका समस्याहरू छ, तपाईँ पारिवारिक जीवनसाथीसँगको कुनै वाद विवाद छ भने अलिक मानसिक समस्या, तनावको स्थिति बन्ने खालको दिन देखिएको छ। त्यसमा सुधारका लागि तपाईँले योग्य ज्योतिषको परामर्श लिएर आफ्नो चिना कुण्डली देखाएर अगाडि बढ्न सक्नुहुन्छ। आजको दिन नोकरी गर्नेहरूका हकमा समेत तपाईँलाई केही अप्ठ्यारो परिस्थितिहरू बन्ने खालको दिन रहेको छ। निराश्यतालाई त्याग्नु पर्दछ। पठन पाठनमा गर्नेहरूका लागि भने आजको दिन उत्तम मान्न सकिन्छ। नयाँ कार्ययोजना बनाउन सक्नुहुनेछ। शिक्षाका लागि गरेको लगानी खेर जाने छैन। पञ्चम भावमा रहेको चन्द्रमाले ज्ञानलाई बढाउनेछ। गुरुहरूको प्रिय पात्र बन्न सक्नुहुनेछ। बन्द व्यापारमा सोचे अनुरूपको परिणाम नमिले तापनि दिगो फाइदाका लागि कुनै महत्त्वपूर्ण योजनाहरू तपाईँको विशिष्ट व्यक्तिहरूसँग बन्ने खालको दिन देखिएको छ। पारिवारिक सम्बन्धमा तपाईँ घर बाहिर हुनुहुन्छ भने परिवारको साथमा रहनु पर्दछ भन्ने खालको दिन।
हो। यहाँ तपाईँ भोगविलासीतर्फ मन ढल्न सक्ने खालको दिन देखिएको छ। कार्यमा बाधा अर्चनाहरू आउन सक्दछ भन्ने दिन रहेको छ। श्रममूलक काम गर्ने व्यक्तिहरूका समेत अलिक गरेको कामबाट न्यून प्रतिफल मिल्ने खालको दिन देखिएको छ। अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि पनि तपाईँलाई ज्ञानको विषय लिएर ज्ञानबाट मात्रै तपाईँले काम गर्नुपर्छ, बौद्धिकता लगाएर मात्र काम गर्नुपर्दछ, अन्यथा केही ढिला सुस्ती र सानातिना समस्याहरूले बाटोहरू अवरुद्ध पार्न सक्दछन् भन्ने खालको दिन देखिएको छ। मीन राशि हुनेहरूका लागि शुभ अङ्क 5 रहेको छ। भाग्यबल 55% रहेको छ। हस्त आदरणीय दर्शक महानुभावहरू, तपाईँले हाम्रो कार्यक्रमलाई यतिन्जेल हेरेर साथ सुनेर साथ दिनुभयो। तपाईँले कुन ठाउँदेखि हेर्दै हुनुहुन्थ्यो, सुन्दै हुनुहुन्थ्यो, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो दैनिक राशिफलको हाम्रो मलाई प्रविधि संयोजनमा टेक्निकल साथ दिनुहुने रोमर्स भण्डारीलाई धेरै धेरै धन्यवाद दिँदै म हरि डाँगी पनि आज्ञा चाहन्छु। नमस्ते, शुभ दिन, शुभ समय।